त्यो उज्यालो पार्टीको आज घोषणा भन्ने एउटा नेटमा देख्यो।
हजुर,
त्यस भएर के रहेछ भनेर यस्तो विचार गर्न सुन्न
आउनको लागि पेट्रोल खर्च, खाना खर्च केही
त्यस्तो केही पनि छैन, हामी आफ्नो खर्चमा आएको, निस्वार्थ भावले आएको त्यो।
निस्वार्थ भावले आइयो, आफ्नै उसले।
हजुर
के सम्भावना देखियो? हर्क साम्पाङको पछाडि रविको पछाडि दौड्नु पर्ने मान्छे होइन, उनीहरू पछाडि एमाले माओवादीको पछाडि दौडिरहनु भएको पनि थियो होला इतिहासमा हेर्ने हो भने होइन।
हजुर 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 विगतमा माओवादीमा थियो।
अहिले चाहिँ कुलमानको पछाडि लाग्नुको कारण चाहिँ के त्यस्तो देख्नुभयो?
हजुर होइन, उहाँले चाहिँ आफ्नो परिणाममुखी कामहरू गरेर देखाइदिनु भयो। वास्तविक अहिले तत्कालीन जेनजीको आन्दोलन पछाडिको तिनवटा मन्त्रालय सम्हाल्दाखेरि पनि उहाँले रफ्तारले चलाइरहेको, जाँदै जनताहरूलाई डेलिभरी दिइरहेको, यो मान्छे चाहिँ आयो भने के गर्ने रहेछ जनतामा, सबै नेपालीहरू अलि राम्रो हुने रहेछ भन्ने कुरा एउटा फिल भयो। अनि त्यो हिसाबले चाहिँ हामी यहाँ आएको।
एउटा आयोग, एउटा सङ्गठन सम्हालेका कुलमान, एउटा सङ्गठनबाट यत्रो नाम, यत्रो पहिचान बनाएका कुलमानले देश हाँक्न सक्छन् त?
हजुर हजुर हजुर। अब वास्तविक त त्यो भाषणले र उसले भन्दा पनि एउटा नीति र जुन किसिमको डेलिगेट छ होइन, वास्तविक यस्तै चाहिएको छ अहिलेको सवालमा चाहिँ सबै नेताहरू चाहिँ अहिले एउटा, किनभने यहाँ चाहिँ हर्क साम्पाङ पनि एउटा हर्क साम्पाङ मात्रै थियो। यहाँ चाहिँ खुसी लागेको चाहिँ के भने सबैको कास्टहरूको समावेशी। कुलमान त वास्तविक कुलमानको त एउटा अभिभावक जस्तो मात्रै रहेछ। पार्टी त हाम्रो के हाम्रो पोखरेल हो कि के भन्दै हुन्थ्यो पहिलाको सचिव, पूर्व सचिव हुनुहुन्थ्यो अध्यक्षज्यू, तर सबैको समावेशी साँच्चैको स्पेसल नेपाल देखेँ, मलाई आनन्द लाग्यो।
अनि बच्चालाई चाहिँ तपाईँले साथमा ल्याउनको कारण के?
बच्चा चाहिँ यसमा यो पढाउँछ मैले यसमा बौद्धमा, आज बौद्धमा पढ्छ, आज छुट्टी रहेछ।
हजुर,
त्यो भेन्सेन गुम्बामा एउटा चाहिँ वङहरू चलिरहेको छ, तिनीहरू चाहिँ आज छुट्टी रहेछ, अनि गुरुसँग जाउँ भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि मैले लिएर आएको बौद्धमा राखेको।
अनि तपाईँले केही दिन हिजो मात्रै कुलमान घिसिङले सार्वजनिक गरेको एउटा पोस्ट हेर्नुभयो बालेनजीसँग?
त्यो पोस्टहरू त मैले त्यस्तो हेर्न पाएन, मैले हिजो अस्ति चाहिँ यस्तो।
यदि हेर्नु भएको छैन भने मैले तपाईँलाई भने, उहाँले फेसबुकमा एउटा पोस्ट सार्वजनिक गर्नुभएको छ बालेनजीसँग है।
हजुर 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 हजुर
पोस्टमा अनि स्ट्याटस हेर्दा कतै न कतै सहकार्य हुन सक्ने सम्भावना देखिन्छ है।
हजुर हजुर हजुर।
यो विषयमा के भन्नुहुन्छ?
होइन, यो मिल्ने पोजिटिभ शक्तिहरू चाहिँ सहकार्य भएरै जानुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अहिले हाम्रो रविजीको पार्टी पनि होइन, अब हर्क साम्पाङ पनि यसैमा आएर जोडिदिएदेखि त बालेनजी पनि यहाँ जोड्यो भने सुनमा सुगन्ध हुन्छ, एउटा देशमा वैकल्पिक नयाँ शक्ति निस्किन्छ। उहाँहरू सबै आउनुपर्छ।
कतिपयले मैले रविजीलाई पनि जोडिरहँदाखेरि भने कतिपयले के पनि भनिरहेका छन्, अझै पनि रवि क्लियर मान्छे होइन भनेर भनिरहेका छन् नि त, त्यो भएर पनि संयोजन नगरेको कि सँगै नलिएको कि भनेर पनि भनिरहेका छन्।
हजुर होइन, रवि क्लियर होइन कि यहाँको अहिलेको पहिलाको जुन सत्ताहरू चाहिँ अनक्लियर, उहाँहरूको फ्युचरहरू उहाँको भ्रष्ट निस्किन्छ भनेर उहाँलाई अब जनताले के बुझिरहेको छ भने रवि निर्दोष छन्, अनि रविलाई निकाल्यो भने हाम्रो सबै कुरा चाहिँ भद्रगोल हुन्छ भनेर उहाँले जेलमा कोचाइरहेको हो।
ए उहाँहरू
जनताले त्यो राम्रोसँग बुझिरहेको छ त्यो। हजुर
भनेपछि तपाईँको मनसायमा सबै नयाँ दल।
नयाँ दल र रवि, बालेन, हर्क साम्पाङ, कुलमान एक ठाउँमा हुनुपर्छ, त्यसपछि सुनमाथि सुगन्ध हुन्छ। मलाई राम्रो।
तपाईँले कतिको बुझ्नु भएको छ भएको छैन? अन्तरिम सरकारमा अहिले जति पनि अगुवाई गरिरहनु भएको छ उहाँहरूको यो पार्टीमा समावेशिता कतिको छ, सम्भावना छ?
हजुर, यो अन्तरिम सरकारको समावेशितामा अहिलेको समावेशिता नै छ होइन। अब अलि अरू मन्त्रालय अलि रफ्तार ढङ्गले चलिरहेको छैन होइन, अलि स्लो चलिरहेको छ।
मलाई
जुन जेनजीको जुन आन्दोलन थियो, युवाहरूको जुन एउटा रगत दियो, त्यसको माग अनुसार सम्बोधन गर्न सकिरहेको छैन होइन। यो अहिले कुलमानको आफ्नो क्षेत्रको मन्त्रालय चाहिँ आफ्नो आफ्नो एकदम सुव्यवस्थित ढङ्गले सञ्चालन भइरहेको देख्छु। हामी न्युज हेर्ने हो भने समाचार हेर्ने हो, जनताको डेलिभरी। अब यो सिन्धुपाल्चोकतिर रोकिरहेको गाडीहरू आफै गएर डेलिभरी गर्ने, नेपाललाई दुर्गन्धित बनाउने त्यो एउटा बन्सरी डाँडामा आफै गएर उसलाई चाहिँ अब जनतासँग आफै डेलिभरी हुने, यस्तो किसिमको जनतासँग प्रत्यक्ष जाने मन्त्रीज्यूहरू चाहिँ पहिला कमै देखिन्थ्यो हामीले। उहाँहरूको अलि सानो जान्थे, तर त्यो उहाँहरू चाहिँ त्यसरी डेलिभरेट गर्ने मान्छे चाहिँ अहिले जनतालाई यतिखेर चाहिँ चाहिएको छ। त्यस भएर सबैले यसो गरिदिए हुन्थ्यो। अनि रविजी पनि आफ्नो हिसाबमा चाहिँ आफ्नो नीतिमा आफ्नो निर्देशन एकदम नेतृत्व व्यक्ति हो, एकदम राम्रो व्यक्ति देखिन्छ।
होइन, हर्क साम्पाङ आफ्नो ठाउँमा होला होइन, अब तर उसको अलि बुद्धि अलिक कम छ उसको चाहिँ। अब उसको बुद्धि चाहिँ के कम छ भने हर्क साम्पाङको चाहिँ अब एमसिसीको बारेमा कुरा भन्दै थियो। कुलमानजीले भन्ने भएको चाहिँ एमसिसी सरकारले गरे हो, म सरकारमा थिएन, सरकारले गर्ने नीति हो, कहाँ म एमसिसीको कुरा हो र त्यो बेकारमा आरोप लगाइरहेको छ। हर्क साम्पाङले एमसिसीको विषयमा आरोप लगाइरहेको छ, त्यो वास्तविक त्यो झुट हो होइन। नेपाली जनता त्यो सबै बुझ्न सक्छ अहिलेसम्म।
अन्त्यमा तपाईँलाई म अर्को प्रश्न, घर घरमा बिजुली बत्ती पुर्याएका कुलमानलाई ब्यालेटमा भोट दिन्छन् त?
हजुर हजुर, हजुर, अब म चाहिँ यसै भन्न सकिँदैन, हामी चाहिँ भोट दिन्छौँ होइन। अब हामी चाहिँ अब भोट दिने भयो भनेर हामी आएको, उहाँको सदस्य लिन आएको हो होइन। अब तर जनता अब अहिले पनि अरू पुरानो पार्टीको कार्यकर्ताहरू छ, झोली भएर हिँडिरहेको छ होइन। त्यो अवस्थामा यसै भन्न त सकिन्न, तर तमाम कार्यकर्ता जति चाहिँ आफ्नो पार्टीकै झोली हुन्छ, जनता जतिले चाहिँ सबै कुलमानले भोट दिन्छ, यो चाहिँ स्योर हो।
हस् त।
हस् त, धन्यवाद, नमस्ते।